नेपालका पूर्व मिस नेपालहरूको सिनेमा नगरीको असफलताले कतै वर्तमान मिस नेपाल श्रृङ्खला खतिवडालाई डर लागेको त होइन? त्यस कारणले गर्दा उनी नेपाली सिनेमा इन्डस्ट्रीमा आउने विषयमा यो के भन्दैछिन्? आजको हिट नेपालमा हामी तपाईँलाई श्रृङ्खला खतिवडाको डर र पूर्व मिस नेपालहरूको नेपाली फिल्ममा सफलता र असफलताको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाललाई विश्वमा परिचित गराउनको लागि केही मात्रामा भए पनि भूमिका खेलेकी मिस नेपाल ओल्ड श्रृङ्खला खतिवडा चीनमा आयोजना भएको मिस वर्ल्डमा सहभागी भइन् र उनी उत्कृष्ट 12सम्म पुग्न सफल भएकी थिइन्। उत्कृष्ट 12सम्म पुगेकी मिस नेपाल श्रृङ्खला खतिवडा नेपाल आएकी छन् र नेपालमा कुनै पनि पत्रकार सम्मेलनको आयोजना भएको खण्डमा विशेष गरी नेपालमा मिस नेपालहरूलाई सोधिने एउटा प्रश्न हो, तपाईँ सिनेमा इन्डस्ट्रीमा आउन चाहनुहुन्छ या चाहनुहुन्न? किनभने जति पनि मिस नेपालहरू छन् त्यसमध्ये अधिकांश नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका छन् र उनीहरूको कस्तो छ त अवस्था, यसको बारेमा थोरै एकछिनमा कुराकानी गरौँला। पहिला श्रृङ्खला खतिवडाकै कुरालाई अगाडि बढाउँ। श्रृङ्खला खतिवडाले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने विषयमा आफ्नो प्रतिक्रिया दिएकी छन्। हामी तपाईँलाई श्रृङ्खला खतिवडाले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने विषयमा आखिर त्यस्तो के भनिन् त्यसको बारेमा पहिला कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, श्रृङ्खला खतिवडाले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्ने कुरामा भनेकी छन् कि मलाई सिनेमा इन्डस्ट्रीमा प्रवेश गर्नु नै छैन।
मेरो फर्स्ट इन्टरभ्यूमा नै मैले म इन्ट्रेस्टेडै छैन भनेर भनिसकेपछि डिरेक्टरहरू पनि एउटा इन्ट्रेस्ट छैन भनेर त्यति आत्तिनु भयो कि के भयो, छैन मलाई त्यस्तो मसम्म चाहिँ आइपुगेको पनि छैन। र मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, मेरो फिल्डै अर्कै छ, यो मेरो इन्ट्रेस्टै नभएको कारणले चाहिँ नि I won't be joining movie industry, किनकि I am not good at acting. मेरो इन्ट्रेस्टै त्यसमा छैन भने आफ्नो इन्ट्रेस्ट जे छ त्यही पछ्याउनुपर्छ, मिस नेपाल हुँदैमा जोइन गर्नुपर्छ भन्ने कम्पल्सन त छैन नि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, श्रृङ्खला खतिवडाले नेपाली फिल्म इन्डस्ट्रीप्रति आफ्नो रुचि नभएको र आफ्नो पढाइ नै अरू विषयमा भएको कारणले गर्दा आफू फिल्ममा नआउने बताएकी छन्। श्रृङ्खला खतिवडाले यसो बताइरहँदाखेरि यहाँ चर्चा गर्न केही कुराहरू उपयुक्त हुन्छन् कि नेपालमा जति पनि मिस नेपालहरू भएका छन् त्यसमध्ये धेरैजसो मिस नेपालले एक न एक पटक नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका छन् र नेपाली फिल्मको स्वाद चाखेका छन्। मिस नेपाल निकिता चन्दक, जसले चलचित्र रानी महलबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन्, तर रानी महल सिनेमाको छायाङ्कन यति बेला रोकिएको छ र निकिता चन्दक त्यस्तै नायिका हुन् जसले मिस नेपालको आयोजकसँगको आफ्नो कन्ट्र्याक्ट सकिएको भोलिपल्ट नै नेपाली फिल्म रानी महल साइन गरेकी थिइन्। दर्शकवृन्द, त्यस कारणले गर्दा पनि निकिता चन्दक नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिसकेकी छन्, तर उनको करियर के हुन्छ तपाईँलाई हामी अहिले नै भन्न सक्दैनौँ, किनकि उनको सिनेमा रिलिज हुने या नहुने टुङ्गो छैन। सन् 2017 की उनी मिस नेपाल हुन्। आदरणीय दर्शकवृन्द, त्यस्तै अर्की मिस नेपाल 2012 की सृष्टि श्रेष्ठ, जो नेपाली फिल्म इन्डस्ट्रीमा सक्रिय छिन्, चलचित्र गाजलुबाट सृष्टि श्रेष्ठ नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी हुन्। दर्शकवृन्द, गाजलुपछि सृष्टि श्रेष्ठले अभिनय गरेको दोस्रो चलचित्र रोमियो एन्ड मुना असफल भइसकेको छ भने सृष्टि श्रेष्ठले आर्यन अधिकारीसँग काम गरेको तेस्रो सिनेमा पनि बक्स अफिसमा असफल भइसकेको छ। त्यस कारणले गर्दा सृष्टि श्रेष्ठको नेपाली फिल्म इन्डस्ट्रीको पाइला त्यति सुखद छैन। दर्शकवृन्द, बरु उनी नायक सौगात मल्लसँगको प्रेम चर्चाले बढी चर्चित छन्, तर उनको नेपाली फिल्म इन्डस्ट्रीको यात्रा जुन छ त्यो त्यति सुखद देखिएको छैन। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ सृष्टि श्रेष्ठको। 2011 की मिस नेपाल मलिना जोशी पनि नेपाली फिल्म इन्डस्ट्रीमा सक्रिय छिन्। मलिना जोशीले कलिउड नामक चलचित्रमा आइटम गीत गर्दै नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन्। त्यसपछि उनले ऋतु नामक सिनेमामा काम गरिन्, रानी भन्ने सिनेमामा काम गरिन्। तीबाहेक उनले केही सिनेमामा काम गरिसकेकी छन्, तर मलिना जोशीको सिनेमा इन्डस्ट्रीको जुन यात्रा छ त्यो निकै नै कमजोर रहेको छ। मलिना जोशी पछिल्लो समयमा आफूलाई गसिपको कारणले गर्दा फिल्म इन्डस्ट्रीमा दिक्क लाग्न थालेको पनि बताइरहेकी छन् दर्शकवृन्द, किनकि उनको ब्याक टु ब्याक सिनेमा असफल भएका छन्। मलिना जोशी जो सुन्दरताको हिसाबले पनि निकै राम्री छिन्, उनको कुराकानी पनि निकै तार्किक हुने गर्छ, तर नेपाली फिल्म इन्डस्ट्रीमा यी मिस नेपालको यात्रा त्यति सुखद भएको पाइँदैन जसरी अघिल्ला मिस नेपालहरूको यात्रा पनि भएको थियो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, त्यसपछि नेपाली सिनेमा इन्डस्ट्रीमा प्रवेश गर्ने नायिकाहरूको सूचीमा तपाईँले मालविका सुब्बालाई पनि पाउनुहुन्छ, तर मालविका सुब्बा जसले सिनेमामा अभिनय गरेर होइन, सिनेमा निर्माण गरेर नेपाली फिल्म इन्डस्ट्रीमा पाइला चाल्ने कोसिस गरेकी थिइन्। सन् 2002 की मिस नेपाल मालविका सुब्बा जसले निर्माण गरेको चलचित्र how funny release भएको छ, तर त्यसपछि भने मालविका सुब्बाले नेपाली फिल्ममा लगानी गर्ने अर्को आँट भन्ने गरेको पाइँदैन। तर मालविका सुब्बा एज अ प्रोड्युसरको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन्। दर्शकबिन, तपाईँले उषा खड्कीलाई पनि फाटफुट्ट नेपाली चलचित्रको पर्दामा, त्यस्तै गरी तपाईँले फेसनहरूमा बढी देख्नुहुन्छ। त्यसपछि तपाईँ जानकारी गराउँ दर्शकबिन, पहिलो मिस नेपाल सन् 1994 की रुबी राणा, जसले पनि नेपाली फिल्म इन्डस्ट्रीमा धेरै नै फिल्म खेलेकी छन्, तर रुबी राणा पनि त्यसरी नायिकाको रूपमा नै हिट भएको भन्ने चाहिँ देखिएको छैन, किनभने रुबी राणाले पछिल्लो समयमा केही नेपाली फिल्ममा अभिनेत्री भन्दा पनि चरित्र अभिनेत्रीको रूपमा काम गरेको पाइन्छ। त्यस कारणले गर्दा रुबी राणाको नेपाली फिल्म इन्डस्ट्रीको यात्रा पनि सफल भएको मानिँदैन, तर रुबी राणाले फाटफुट्ट नेपाली फिल्ममा काम गरिरहेकी छन्। दर्शकबिन, सन् 1995 की मिस नेपाल सुमी खड्का, जसले पनि नेपाली फिल्म इन्डस्ट्रीमा अभिनय गरेकी थिइन्। तपाईँलाई जानकारी गराउँ, समर्पण, सुपरस्टार, ग्रहण, एक नजर लगायतका सिनेमामा उनले अभिनय गरेकी छन्। तपाईँलाई थाहा नै छ, समर्पणको निकै मलाई फुल्न देऊ बोलको गीतबाट सुमी खड्काको चर्चा पनि खुबै चुलिएको थियो, तर सुमी खड्का अहिले अमेरिकामा छिन् र अमेरिकामा उनले सन्तानलाई जन्म दिएर आफ्नो करियरलाई अगाडि बढाएकी छन्। उनले पनि 4-5वटा फिल्ममा काम गर्नु बाहेक उनको पनि नेपाली फिल्म इन्डस्ट्रीको यात्रा त्यति सुखद मानिएन जति सुखद अरू नायिकाहरूको देखिएको छ। दर्शकबिन, हो, नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी चर्चित रहेकी अर्की नायिका हुन् झरना बज्राचार्य, जो 1997 को मिस नेपाल भएकी थिइन्। झरना बज्राचार्य यति बेला बिहे गरेर मलेसियामा छिन्। दर्शकबिन, र झरना बज्राचार्यको मिस नेपालको जुन यात्रा छ त्यो ठिकठाकै मान्नुपर्छ, त्यस्तो बवाल बम्पर हिट पनि उनी भएनन् र झरना बज्राचार्यले बरु एउटा हिन्दी फिल्मको कतरा कतरा बोलको गीतमा आइटम नृत्य गरिन् गायक सोनु निगमसँग, त्यो गीतले निकै चर्चा पायो। झरना बज्राचार्य यति बेला मलेसियामा छिन् र उनले पनि सन्तानलाई जन्म दिएर आफ्नो गृहस्थी जीवन अगाडि बढाइरहेकी छन्। नेपाली फिल्मबाट उनी पनि लगभग लगभग बाहिरिएको, अझ भनौँ हराइसकेको अवस्था छ। दर्शकबिन, यसरी हेर्दा नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा अलिकति सक्रिय देखेका नायिकाहरूमा सृष्टि श्रेष्ठ र मलिना जोशीलाई लिन सकिन्छ। दर्शकबिन, अस्मी श्रेष्ठ, इभाना मानन्धर, सुबिन लिम्बू, इशानी श्रेष्ठ, तपाईँ जानकारी जेनिसा मोक्तान, सीतासमा चन्द, सुगारिका केसी, पायल साक्य, प्रीति सिटौला, श्वेता सिंह, निरु श्रेष्ठ, त्यस्तै गरी तपाईँ पूनम घिमिरे लगायतकाले नेपाली फिल्म इन्डस्ट्रीमा त्यति आइहाल्ने कोसिस गरेनन् र नेपालकी पछिल्लो मिस नेपाल जो रहेकी छन् श्रृङ्खला खतिवडा, जसले नेपाली फिल्म इन्डस्ट्रीमा पाइला राख्ने विषयमा आफ्नो भनाइ सार्वजनिक गरिसकेकी छन्। त्यस कारणले गर्दा पनि अघिल्ला मिस नेपालहरूको नेपाली फिल्म यात्राको असफलताले कतै श्रृङ्खला खतिवडालाई डर त लागेको होइन, यो प्रश्न पनि उब्जिएको छ। तर उनले नेपाली फिल्ममा नआउनुको कारण अरू नै दिएकी छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ, नेपालमा नेपालका मिस नेपालहरू नेपाली फिल्ममा किन सफल नभएका होलान्? के कारणले गर्दा मिस नेपालहरूले नेपाली फिल्म इन्डस्ट्रीमा त्यति साह्रो सफलता नपाएका हुन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा फिट छ।